फाइनली साथीहरू, आज चाहिँ स्ल्याबको ढलान भइराखेको तपाईहरू देख्न सक्नुहुन्छ। कङ्क्रिट पम्पले चाहिँ ढलान गरिराखेको छ, देख्न सक्नुहुन्छ। यसको ढलान भइसकेपछि फेरि पनि अगाडिको प्रोसेस सुरु हुनेछ, हैन। योभन्दा अगाडि फेरि पनि स्ल्याबको काम गरिसकेपछि फेरि ढलानको तयारी गरिनेछ, हैन। यसरी काम अगाडि बढ्दै जान्छ। तपाईहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो गर्डर रहेको छ। यो गर्डरलाई चाहिँ गाडीमा हालिसकेपछि लन्चिङ क्रेन भएको ठाउँसम्म लिएर जान्छ, हैन। अनि लन्चिङ क्रेनले फेरि यो गर्डरलाई उचालेर पिल्लरको माथि चाहिँ राख्ने काम गर्दछ। राखिसकेको गर्डरलाई फेरि माथिबाट स्ल्याबको काम सुरु हुन्छ। अनि स्ल्याबको काम पुरा भइसकेपछि फेरि त्यसमाथि ढलान हुन्छ। हेर्न सक्नुहुन्छ, जति पनि तपाईहरू गर्डर देखिरहनु भएको छ, यो चाहिँ सबै यसै ठाउँमा चाहिँ तयार गरिन्छ। गर्डर तयार भइसकेपछि यहाँबाट फेरि लन्चिङ क्रेन भएको ठाउँसम्म पुर्याइन्छ। यसरी काम बढिराखेको छ।